प्रिय नयाँ पुस्ताका नेपालीहरू, तपाईहरूले यो नेपाल कहाँ पुगिरहेको छ, कुन अवस्थामा रहेको छ भन्ने कुराहरूलाई मध्यनजर गर्नुहोस्। म झन्डै 5-6 दशक बिताइसकेँ र मेरो जीवन पञ्चायत, राणाकाल, बहुदल, लोकतन्त्र, गणतन्त्र, संविधान सभा हुँदै 72 सालको संविधान निर्माण पश्चात यहाँसम्म आइपुग्दा पनि नेपालले ठोस विकास गर्न नसक्नु, नेपाल परिवर्तन विकसित हुन नसक्नुको कारणहरू मैले आफ्नो पारिवारिक जीवन, आफ्नो व्यक्तिगत जीवनलाई सामाजिक जीवनको रूपमा मात्रै लिएर जाँदाखेरिको अनुभव मैले यहाँहरूलाई बताउन खोजिरहेको छु। र मेरो जस्तो जीवनमा आधा जीवन बिताइसक्दासम्म नेपालको परिस्थिति विकसित हुन नसक्नुमा मेरो जस्तो जीवन तपाईँहरूको नहोस् र तपाईँहरूको सुखमय जीवन बनाउनको निम्ति तपाईँहरूले अब पक्कै बरालिने र बरबराउने, अत्तालिने जस्ता क्रियाकलापहरू नगर्नुहोस्, लहै लहैमा लाग्ने कामहरू नगर्नुहोस्। र साँच्चै पञ्चायतदेखि अहिलेसम्म आइपुग्दाखेरि संविधान सभाको निर्वाचन भइसकेपछि व्यक्ति पात्रहरू, पार्टीहरू धेरै परिवर्तन, सत्तामा जाने, सत्ताबाट बाहिरिने क्रियाकलापहरू, सशक्त द्वन्द्वमा माओवादीहरूले बन्दुक बोकेरसम्म स्थापना गर्न नसकेको, परिवर्तन गर्न नसकेका क्रियाहरू, अभ्यासहरू छन्। र अब पनि मैले पनि सोचिरहेको थिएँ, अब त आउँछ होला, अब त बन्छ होला भन्दा भन्दै धेरै पार्टीहरूले, धेरै राजनीतिक व्यक्तिहरूले राज्य सम्हाल्न पुग्दासम्म यो राज्यलाई, नेपाललाई वैदेशिक हस्तक्षेप मुक्त बनाउन सकिएन र वैदेशिक चरम हस्तक्षेपका कारणले नै अगाडि बढ्न सकेन। अहिले त वैदेशिक हस्तक्षेप चरम सिमानामा पुगेको छ र जेनजी आन्दोलनबाट नेपाललाई खरानी बनाउने कामहरू भएको छ। राष्ट्रिय धरोहरहरू, राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सम्पत्तिहरू जलाउने कामहरू भएको छ, खरानी बनाउने कामहरू भएको छ। तापश्चात बनेको सरकारबाट चुनाव गराउन बनेका सरकारका व्यक्तिहरू जसलाई चुनाव गराउन पठाएको थियो, जसलाई जे जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी छोडेर फेरि चुनावमा गएर चुनावबाट उही पुरानो प्रवृत्ति, सत्ता लोलुपता, व्यक्तिगत स्वार्थका पछाडि लागेर जाने, मन्त्री छोडेर अगाडि जाने र चुनावमा जाने कामहरू भएको छ। र वर्तमान यो आन्दोलनपछि, यो परिस्थितिपछिको जिम्मेवारीमा गएका मन्त्रीहरूले छोडेर एक्लै सुशीला कार्कीलाई प्रधानमन्त्री मात्रै छोडेर जाने परिस्थिति सिर्जना भएको छ। र नेपालीहरू धेरै पार्टी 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 चालेर कसरी बर्मलुट गर्न सकिन्छ, कसरी नेपाललाई ध्वस्त बनाउन सकिन्छ, कसरी नेपाललाई अन्यल गराउन सकिन्छ, देशभित्र रहेका सम्पदाहरू राष्ट्रिय रूपमा नेपालमा के छैन, सम्पूर्ण चिज छ। विदेशीहरूले हस्तक्षेप गरी विश्वयुद्ध यहीँबाट तेस्रो विश्वयुद्ध सुरु गर्ने र नेपाललाई हस्तक्षेप गर्ने, नेपालको अस्तित्व मेटाउने गरी लागिरहेका छन्। यो परिस्थितिमा हामीले विचार गरेर नेपाललाई बचाउनु पर्ने परिस्थितिमा हामी लहै लहैमा लागेर मैले जसरी आफ्नो जीवन आधा उमेरसम्म नेपाललाई परिवर्तन गर्ने नाममा बिताएँ, सामाजिक जीवन बिताएँ, तपाईँहरूले पनि यो हिसाबले जीवन बर्बाद गर्ने गरी यही राजनीतिक दलहरू, नयाँ खोलिएका राजनीतिक दलहरू, चरम भ्रष्टाचार गर्ने, चरम अवसरवादी, चरम अवसरवादी व्यक्तिहरूको झुन्ड एउटा नयाँ पार्टीमा खोलेर अहिले घन्टीको नामबाट घन्टी घन्टी भन्दै सबै पढा लेखेका व्यक्तिहरू, डाक्टर बनेका, इन्जिनियर बनेका व्यक्तिहरू लगायतका सबै माओवादी, एमाले, काङ्ग्रेस लगायतका राप्रपाहरू हिजो पञ्चमा पनि लुटेर खाएर पल्केका फेरि घन्टी घन्टी भन्दै अगाडि बढ्ने कामहरू भइरहेको छ। देश तथा विदेश रहनुभएका सम्पूर्ण नवयुवाहरूले विचार गर्नुहोस् र घन्टी घन्टी भनेर अब पार्टी परिवर्तन गरेर मात्रै हुने स्थिति छैन। हिजोको यो अन्यलको, यो वैदेशिक हस्तक्षेपको स्थिति संविधान संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री, सङ्घीय शासकीय स्वरूप राज्यको पुनर्संरचना गर्ने, स्थानीय तहलाई 300 स्थानीयतिर झार्ने, प्रदेशको खारेजी वा प्रदेशका अधिकारहरू, प्रदेशका मन्त्रीहरू 5-7 मन्त्री बनाउने, 5 प्रदेशमा देशलाई लैजाने, अनि सङ्घको सांसद सङ्ख्या घटाउने, देशको खर्च कटौती गर्ने भनेर गएको केही पनि नभइकन फेरि राज्यको ढुकुटी रित्ताउने गरी यो चुनावको उपलब्धि विहीन चुनावको प्रयोग गर्दै अहिले फेरि अवसरवादीहरू छलबलाइरहेको स्थितिमा हामीले अब जीवन बर्बाद गर्नु हुँदैन। मेरो जस्तो जीवन नहोस् नवयुवाहरू, तपाईँहरू विचार गर्नुहोस् र अवसरवादी विदेशी आइएनजिओहरूले परिचालन गरेका पैसाका डलरका भरमा चलेका व्यक्तिहरूका पछाडि नलाग्नुहोस्। मैले सोचिरहेको थिएँ, मैले स्वच्छ समाजसेवा गरेर अघि बढ्दाखेरि अब त यो परिस्थिति आयो, म जस्तो गरिब भिखारी अथवा मसँग पैसा नभएको मान्छे पनि चुनाव लडेर राष्ट्रको लागि विकास, राष्ट्र नेपालको विकासको लागि, विकसित नेपाल बनाउनको लागि मेरो पनि अब दिन आउँछ, म पनि अघि बढ्ने अवस्था आउँछ होला भनेको त अहिले चरपष्ट आइरहेका छन्। रासपा जस्ता प्रगतिशील भनेर नयाँ पार्टी भनेर आएको पार्टीभित्र त करोडौँ करोड एउटा उम्मेदवार बनाउनको निम्ति, करोडौँ करोड उम्मेदवारको निम्ति, उम्मेदवार लिनको निम्ति करोडौँ करोड, 8-10 करोड एउटा उम्मेदवार लिने त्यही अवसरवादी, चरम अवसरवादी, भ्रष्ट अनैतिक व्यक्तिहरूको चलखेल भएको त्यो पार्टीमा पनि पाइयो। अहिले पनि यो चुनाव पुरै पैसाको खोलो बगाउने र पैसाको उन्माद गर्ने, जनतालाई भेडा बनाउने, खरिद बिक्री गर्ने, पैसाको भरमा चुनाव लड्ने कामहरू हुने स्थिति देखिएको छ। त्यही भएर यो हिसाबले बरबराउने, अल्लारिने, छटपटाउने र विदेशबाट बा आमाहरू हामी विदेशियौँ, हामी विदेशिएर आउन सकेनौँ, घन्टीमा भोट दिनुहुन्न भने हामी आउनौँ, घन्टी के हो, राष्ट्रवादी पार्टी को छ, को व्यक्ति छ, राष्ट्र किन अगाडि बढ्न सकेन, संविधान संशोधन गर्न हिजो नेपाली काङ्ग्रेस र एमालेको झन्डै झन्डै बहुमत दुई तिहाई भएर एउटा सानो टुकडीले सहयोग गर्दाखेरि संविधान संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री बन्न सक्ने स्थिति थियो। संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री, राज्यको संसदीय स्वरूप, प्रदेश लगायत स्थानीय तहको पुनर्संरचना गर्ने, 300 स्थानीय तहमा झार्ने, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुराहरूमा संशोधन गर्ने अवस्था हुँदा त केही हुन सकेन। अब यो चुनाव उपलब्धिविहीन चुनावले त 10 पार्टीको मेजोरिटी, 10 पार्टी जोड्दा पनि संविधान संशोधन गर्न नसक्ने स्थिति हुन्छ। त्यो भएको कारणले यो भरममा परेर आफ्नो जीवनलाई बर्बाद गर्ने गरी विदेशबाट सन्देश दिने, नेपालमा भएका नव पुस्ताहरू बढालिने, त्यही लहरमा लाग्ने कामहरू गरेर मेरो जस्तो जीवन बर्बाद गर्ने काममा नलाग्नुहोस् र नयाँ नेपाल बनाउने, विकसित नेपाल बनाउने, सम्पूर्ण चिजले भरिपूर्ण सबै तत्त्वयुक्त नेपाललाई विकास गर्नको निम्ति हामी एकजुट भएर, नेपालीहरू एकजुट भएर विचार गर्नुपर्ने बेला आएको छ। जीवन बर्बाद गर्ने बेला होइन, बरबराउने बेला होइन। र यी भाडाका टट्टुहरूका पछाडि लागेर बरबराउँदै पछि पछि उफ्रँदै हिँड्ने, सोसल मिडियाबाजी गर्ने, एउटा मिडिया, एउटा कुनै कमेन्ट गर्नेमा तुरुन्तै एउटा स्टार्टर हाल्दा बित्तिकै लाखौँ सोसल मिडिया सेटिङ गरेर लाखौँ सेट भएका आधारमा, लाखौँ लाइक कमेन्ट आएका आधारमा सोसल मिडियाका दुरुपयोग भएका त्यस्ता झुन्डमा लागेर तपाईँहरू यता बहुमत छ, उता बहुमत छ, यसमा धेरै मान्छे लागेका छन् भन्ने गरी आम पुरानो पुस्ता, मभन्दा पुरानो पुस्तादेखि नयाँ पुस्तासँग त्यसमा नबरालिनुहोस् र मेरो जस्तो जीवन, अब रहेको जीवनलाई मैले पनि पैसा बिनाको राजनीतिमा जान पाउने भएँ भनेर खुसी भएको निराश छु। मेरो जस्तो निराशपन नआओस् र मैले अबको जीवनलाई मैले पनि विकसित नेपाल र नयाँ तरिकाको शासन सत्ता अभ्यास होस् भन्ने मैले चाहन्छु। यसको निम्ति मैले हार्दिक सबै नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, यसरी बराइलिएर नेपाल ध्वस्त बनाउने वैदेशिक चलखेलको विरुद्ध, विदेशले लगानी लगाइरहेछ नेपाललाई ध्वस्त गर्नको निम्ति, नेपाललाई समाप्त पार्नको निम्ति भारतले 50-60 गाडी दियो चुनाव सफल पार्नको निम्ति भनेको छ, अमेरिकाले यति सहयोग गर्यो भनेको छ। अहिले चाहिँ यी बरबराउने अवसरवादी व्यक्तिहरूले, देश विदेश जानेका व्यक्तिहरूले, देश विदेशमा ठगेर छट्टुपन, नेपालमा छट्टुपन गरेका व्यक्तिहरू चलखेल गरेर विदेशी डलरका भरमा उफ्रिरहेका छन्। यिनका पछाडि लागेर हामी बरबराउने अवस्था छैन। त्यसो हुँदा राष्ट्रवादी व्यक्ति को हो, राष्ट्र बचाउने, राष्ट्रलाई विकास गर्ने व्यक्ति को हो, पार्टी को हो, चिनेर मात्रै अघि बढौँ। यो बरबराएर लहै लहैमा आफ्नो जीवन बर्बाद पार्ने गरी कुनै पनि नवयुवाले बरबराउने सन्देश दिने, तपाईँहरू सबै विदेश जानुपर्ने, विदेश सिनुपर्ने परिस्थिति नेपालमा सिर्जना भएको नेता र पार्टीले मात्र होइन, हिजो अहिलेसम्मका पार्टीको के छ? नेपाली काङ्ग्रेस र एमालेको हैसियत भनेको 30 लाख सेरोफेरोको हैसियत भएको पार्टीले 3 करोडको प्रतिनिधित्व गर्न सक्छ? त्यसले मात्र सुधार दिन सक्छ? 20 लाखसम्म लिएका मेजोरिटी भएका पार्टीले सुधार दिन सक्छ? र अब त 10 लाखभन्दा बढी आउने स्थिति, 15 लाखभन्दा बढी आउने स्थिति हुन्न मेजोरिटी, यस्ता पार्टीले मात्र सुधारेको हुन्छ। आम नेपालीहरू, अब हामी सबै नेपालीहरू, 3 करोड नेपालीहरू सजग भएर नेपालको पक्षमा, राष्ट्रको पक्षमा सबै नेपाली सजग नभइकन एउटा पार्टी, एउटा व्यक्ति, एउटा प्रधानमन्त्री सुधार दिएर हुनेवाला छैन। यसमा बढाइ लिएर नेपाल ध्वस्त बनाउने, नेपाललाई समाप्त पार्ने, नेपाललाई अन्योल पार्ने कामहरूलाई तुरन्त हामीले रोक्नुपर्छ र हामीले सजग हुनुपर्छ। यो बढाइ लिने कामहरू नगरौँ भन्ने अनुरोध गर्न चाहन्छु।